हामी चाहिँ आज सुर्केसम्मको बाटो तयार गर्दैछौँ यात्रा। हामी 12 जनाको टोली खुम्बु पसाङल्यामु गाउँपालिका सुर्केसम्म जाने भनेर हिँडेका छौँ। पहिलोचोटि सुर्केसम्म गाडी पुगेको छ, रोड पुगेको छ, त्यसैले हामी जाने निदो गरेका छौँ। अब हामी यो टोली बिस्तारै अघि लाग्नेछौँ र मौसमले पनि धेरै साथ दिइरहेको छ। एएनए लज एन्ड रेस्टुरेन्ट अगाडि जम्मा भएका छौँ र हामी हिँड्न लाग्यौँ र हाम्रो बाटो सुरु भइसकेको छ। अब बिस्तारै हामी सोलिङको बाटो हुँदै घुम्ने मेराको जिरो पोइन्ट आइपुग्यौँ। घुम्ने मेरा जाने जिरो पोइन्ट। अब जिरो पोइन्टबाट हामी दायाँतिर लाग्यौँ। सबै बाइकहरू अगाडि गइसकेको छ र हामी पछाडि, सबैभन्दा पछाडि गइरहेका छौँ। र यहाँनिर सोमबारे बजार जाने र तल हाइवे निस्किने बाटोमा हामी पुग्यौँ र हामी दायाँ साइडबाट अलिक सजिलो बाटो भएकोले दायाँको बाटो हामी रोज्यौँ र हामी स्कुल मुनिबाट हिमालय मावि खास्तापको स्कुल मुनितिरबाट हामी ओह्रालो लाग्यौँ। कोही साथीहरू माथिबाट जानुभएको छ र अब हामी तल सल्लेरीबाट आउने हाइवे बाटोको छेउमा पुग्नेछौँ र हामी बिस्तारै गन्तव्यतिर लाग्नेछौँ। हामी हाइवेसँग जोडिने जिरो पोइन्ट आइपुग्यौँ। अब यहाँबाट एउटा सानो खोला तरेर उकालो चढ्छौँ र खास्ता प्रहरी चौकी हामी पुग्यौँ र हल्का उकालो छ र सोमबारे बजारको मुनतिर हामी पुग्यौँ र के यो बाटो छिटो हुँदो रहेछ। अगाडि आउने साथीहरू निकै माथि पुगे र पछाडि आउने साथीहरू आउँदै हुनुहुन्छ। माथिको बाटो जोडिसकेको छ र हामी बाक्लारे भिरको बाटो जाँदैछौँ। हल्का धुलो छ। हामी हाम्रो गन्तव्यतिरै लागिरहेका छौँ। यहाँ एउटा टर्निङ रहेको छ, त्यो टर्निङ पनि पार गरेर अब दोस्रो टर्निङमा छौँ। यहाँ केही ग्रेड नमिलेको हुँदा दुईवटा टर्निङ हुन गएको रहेछ र यहाँबाट हामी सिधै तेर्सो लाग्नेछौँ र थोरै अगाडि गाउँपालिकाले निर्माण गरेको गोसखान रहेको छ।
गोसखान आइपुग्यौँ। गोसखान देखिएको छैन, यो दायाँ साइड मुनतिर गोसखान रहेको छ। र हामी बिस्तारै अगाडि बढिरह्यौँ। मौरी खोला भन्ने ठाउँ पुग्नै लागेका छौँ हामी। मौरी खोला पुगिसकियो र हामी माछा फार्मको छेउमा पुग्न लाग्यौँ। तीनजना साथीहरू पुगिसक्नु भएको छ र यहाँ माछा फार्म रहेको छ, ट्राउट माछा। र यहाँबाट एकछिन वेट गरेर हामीले केही साथी कुर्नेछौँ पछाडिको। यो चाहिँ माछा फार्म र ब्रोइलर कुखुरा फार्म हो। पछाडिको साथीहरू नै आइपुग्नु भयो। सगरमाथा हाइवे बहुद्देश्यीय कृषि तथा ट्राउट फार्म रहेको छ। एकछिन हामी यहाँ सबै जम्मा भएर एकैचोटि जाने सरसल्लाह गरियो। यहाँबाट सँगसँगै जाने निधो गरियो। कोही साथीहरू बाइक मेन्टेन गरिरहेका छन्। अब हिँड्ने तर्खर गरियो। दुईटा बाइकमा हिँडिसक्नुभयो साथीहरू। अब हामी फेरि गन्तव्यतिर लाग्यौँ र हामी पेट्रोल हाल्ने निधो गरियो र पेट्रोल हाल्न थालियो दामको भन्ने ठाउँमा। सबैजनाले पेट्रोल लगाइयो। केही बेर हामी रेस्ट पनि गरियो। र त्यहाँबाट हामी हिँडियो र जुबिङ पुगेर लोकल भालेर ढिँडो खाइयो जुबिङमा। एकदम मिठो स्वादिष्ट ढिँडो, फापर र कोदोको ढिँडो र लोकल भालेको सुपसँग ढिँडो खाइयो।
कोदो सक्लोको छ्याङ खाइयो। हेर्नुहोस्, कोदो सक्लो यति टेस्टी छ्याङ थियो, मजाले खाइयो, धेरै मिठो रहेछ। चेस गर्दै खाइयो हामीले। मिठो गरी खाइयो। धेरै बेर रह्यौँ हामी यहाँ र खाना खाइसके र छ्याङ खाइसके एकछिन हामी बाहिर घाममा रेस्ट गरियो आफ्नो धुनमा। घाम लागेको हुनाले निकै आनन्द आयो। र हामी त्यहाँबाट हिँडियो र माथि रमाइलो डाँडा भन्ने ठाउँमा फेरि रेस्ट गरियो। सबै साथीहरू जम्मा भएर हामी एकछिन साथीहरूलाई कुर्यौँ। यति रमाइलो ठाउँ छ त्यहाँ, सबै खरी खोला ठाउँहरू सबै मजाले देखिन्छ, हामी आउने रोडहरू देखिन्छ। र हामी मासतिर हिँड्यौँ र कारे भन्ने ठाउँमा यहाँ अलिकति अप्ठ्यारो बाटो रहेछ, सबै पर्खेर कसैको बाइक तानेर हामी कारेमा छौँ अहिले। थोरै ढुङ्गा रहेछ, गाह्रो गाह्रो भएको थियो। र हामी कारेभन्दा अलिक मासतिर पुगेपछि रात पनि पर्यो अनि आइस जमेको रहेछ। बाटोमा जान नसकेर रात पनि पर्यो। हामी त्यहीँबाट थाम डाँडाबाट फर्क्यौँ र त्यही रमाइलो डाँडामा चिया बिस्कुट खाइयो, एकछिन गफ गरियो, रमाइलो गरियो, रमाइलो भएको थियो, गफ गाफ गरियो, एकछिन आनन्द महसुस भएको थियो। त्यहाँबाट छलफल गरियो र हामी कहाँ बास बस्ने भनेर सल्लाह गऱ्यौँ। र हामी खरी खोला मासतिर गएर बास बसियो, त्यहीँ रात बितायो। अनि बिहान उठेर बाइकहरू सरसफाइ गरियो, यताउता बाइक फोहोर भएको थियो, त्यहाँ बाइकहरूलाई धुने काम गरियो बिहान उठेर। र त्यहाँबाट हामी हिँड्ने भनेर सल्लाह गऱ्यौँ। र हिँड्न पनि सुरु गरियो हामीले। र हामी हिँड्यौँ। त्यहाँबाट जुबिङतिर फेरि झरियो। र सबै साथीहरू अगाडि लागे र म पनि हिँड्न लागेको छु। त्यहाँको साउसँग हामी बिदाईको हात हल्लाउँदै हामी हिँड्यौँ। साथीहरू सेल्फी हान्दैछन्, कोही कोही हिँडिसके। हामी जुबिङतर्फ फेरि झर्दैछौँ। र यहाँनिर एउटा बाइक स्टार्ट बन्द भयो, त्यही भएर त्यही बाइकतिर सबैको ध्यान केन्द्रित भयो। एउटा भाइको बाइक स्टार्ट रोकिएको हुनाले अझै बाइक स्टार्ट भएको छैन, सबैले कुरिराख्यो भाइलाई। बाइक स्टार्ट गर्नु कोसिस गर्दैछ भाइले। सहयोगको लागि साथीहरू फर्केर हेल्प गर्दैछन्। सबै हेर्दैछन्। हामीसँग मिस्त्री भएकोले मिस्त्री आउने बित्तिकै स्टार्ट पो मिस्त्रीहरू हेर्ने बित्तिकै एकैचोटि मिस्त्रीले स्टार्ट गरिदिनु भयो। र अब हामी यहाँबाट हिँड्नेछौँ। र हामी फेरि यहाँबाट हिजोको पल्ट लन्च गरेको ठाउँमा हामी फेरि पुग्यौँ। एकछिन छलफल गऱ्यौँ, जुबिङमा पुग्यो। र यहाँबाट हामी हिँड्छौँ थोरै समयपछि। र यहाँबाट हिँडेर पनि हामी अलिक तलतिर पुगेपछि ग्यारेजमा चेन टाइट गर्ने, कालो मोबिल हाल्ने कार्यक्रम गरियो। र यहाँ केही बेर बाइकहरू यसो मेन्टेन गरेर हामी यहाँ जुबिङको ग्यारेजबाट हामी हिँड्ने तर्खरमा छौँ। कोही साथीहरू हिँडिसके र कोही हामी हिँड्न बाँकी छौँ। हो, यहाँबाट हामी वडा नम्बर 2 तर्फ जाँदैछौँ। हामी हिँडिसक्यौँ। फर्किने क्रममा छौँ हामी। सबैजना साथीहरू अगाडि छन्, म मात्रै पछाडि छु। बाटोहरू कतै सहज कतै असहज हुँदै छिचोल्दै हामी दुधकोशी नदीतिर हामी लाग्दैछौँ। यो हाम्रो यात्रा निकै रमाइलो भएको थियो। ठाउँ ठाउँ बिसाउँदै, रमाइलो गर्दै, चिया कफी खाँदै हाम्रो गन्तव्य निरन्तर बढिरहेको थियो। आज हामी दोस्रो दिनमा छौँ। अगाडि जाने साथीहरू निकै उता पुगिसकेको छ। हामी चाहिँ बिस्तारै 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 लाग्दैछौँ।
निकै बाटो कठिनाइ थियो, ओह्रालो, धेरै ढुङ्गा, धेरै बाइक उफ्रेको देखिनुहुन्छ तपाईँहरूले नि। कोही साथीहरू कता कता पुगे पुगे, निकै अगाडि पुगे। हामी शाखाको रोड भएकोले खासै त्यति धुलो थिएन। गाडीको साथी थोरैले ढुङ्गामा अल्झिनुभयो। यहाँनिर थोरै गाह्रो थियो। र एकजना अगाडिको भाइ अल्झेर दुईजना साथीले निकालिदिँदै हुनुहुन्छ। र म नि अल्झिन्छु कि भनेर केही डर थियो, अलिक अप्ठ्यारै बाटो छ, म फुत्तै निस्केँ। हामी पुरानो बाटो 0 पोइन्ट आइपुग्यौँ। अब यहाँबाट नयाँ ट्र्याक खोलेको छ। यहाँबाट हामी ओह्रालो लाग्छौँ दुधकोसीतिर। र त्यहाँ डोजरले काम गरिरहेको रहेछ। त्यहाँ एकछिन हामी त्यहीँ जम्मा भएर डोजरले बाटो नखोलिन्जेल हामी कुरेर बस्नेछौँ। यहाँनिर बाटो अहिले खुलिसकेको रहेनछ र हामी एकछिन यहाँ कुर्छौँ र हामी डाइरेक्ट लन्च गर्ने ठाउँमा पुग्नेछौँ।
एकछिन हामी कुर्नेछौँ, धेरै टाइम त कुर्नु परेन। र अब हामी लन्चमा पुगिसकेर पनि लोकल भाले यत्रो एक धार्नी जतिको काटियो अनि ढिँडोसँग मजाले खाइयो। अनि त्यसपछि आराम गरियो। अनि त्यसपछि सकियो हाम्रो गन्तव्य। धन्यवाद।